एमबीबीएसमा तोकिएको भन्दा बढी शुल्क लिएको र योग्यताक्रम बेवास्ता गरेर भर्ना लिएको विद्यार्थी तथा अभिभावकको गुनासो आएको भन्दै शिक्षा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कार्तिक 15 गते मन्त्रालयका प्रवक्ता डाक्टर हरिप्रसाद लम्साल हस्ताक्षरित एक प्रेस विज्ञप्ति जारी गर्दै सबै शिक्षण संस्थाहरूलाई तोकिएको भर्ना रकम भन्दा बढी रकम नलिन निर्देशन दिएको हो। साथै अभिभावकहरूलाई पनि यस विषयमा सचेत रहन मन्त्रालयले सूचित गरेको छ। त्यसो त मन्त्रालयले यसअघि नै भर्ना शुल्क र योग्यता क्रमबारे सबै शिक्षण संस्था र विश्वविद्यालयहरूलाई जानकारी गराइसकेको छ। तर केही शिक्षण संस्थाहरूले अहिले पनि मनोमानी गर्दै भर्ना रकम लिने क्रम रोकिएको छैन। यस्तै अयोग्य विद्यार्थीलाई तोकिएको रकम भन्दा दोब्बरसम्म रकम लिएर भर्ना गराउने जस्ता गतिविधि मेडिकल शिक्षामा जारी नै रहेको खुल्न आएको भन्दै मन्त्रालयले पुनः निर्देशन जारी गरेको हो। मन्त्री परिषद सामाजिक समितिको भदौ 31 गतेको निर्णय अनुसार असोज 6 गते नै मन्त्रालयले सम्बन्धित विश्वविद्यालयहरूलाई पत्र पठाएको भए पनि केही मेडिकल कलेजहरूले त्यसको बर्खिलाप हुने गरी भर्ना गरेको भन्दै मन्त्रालयको ध्यानाकर्षण भएको मन्त्रालय अन्तर्गतको उच्च शिक्षा शैक्षिक व्यवस्थापन महाशाखाका प्रवक्ता डाक्टर हरिप्रसाद लम्सालले जानकारी दिनुभयो।
सबै विश्वविद्यालयहरू, प्रतिष्ठान र नेपाल मेडिकल काउन्सिललाई शिक्षा मन्त्रालयले त्यति बेला त्यो जुन सामाजिक समिति, मन्त्री परिषदको सामाजिक समितिले गरेको निर्णय थियो, त्यो कार्यान्वयनको लागि भनेर पठायौँ।
मन्त्रालयले जारी गरेको विज्ञप्तिमा एमबीबीएस शिक्षाको लागि उपत्यकाभित्र 35 लाख रुपैयाँ नबढाई र उपत्यका बाहिर विश्वविद्यालयको फ्याकल्टी बोर्डले तोकेको 35 लाख रुपैयाँमा थप रकम तथा स्नातकोत्तर तहका लागि रु 23 लाख रकम तिरेर भर्ना गर्न र योग्यता क्रम अनुसार तोकिएकै कलेजमा भर्ना गर्न विद्यार्थीलाई सूचित गरिएको छ। अभिभावक, कलेज र नियामक निकाय बीचको मिलोमतोमा मोटो रकम तिरेर डाक्टर हुनेहरू बढ्दै जाँदा मुलुकको स्वास्थ्य क्षेत्रको गुणस्तरीयता र विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। त्यसैले मेडिकल कलेजहरूले गरिरहेको व्यापारीकरण तत्काल रोक्नुपर्नेमा मन्त्रालय गम्भीर रहेको प्रवक्ता लम्सालले बताउनुभयो।
हामी आशावादी थियौँ काठमाडौँ विश्वविद्यालयले त्यही सुरु गरिरहेछ भन्ने, तर पछि विद्यार्थीहरूको अनि अभिभावकहरूको गुनासो आउन थाल्यो। कस्तो भने हरेक इन्डिभिजुअल कलेजले विद्यार्थीहरूसँग भर्नाको लागि विद्यार्थीहरूलाई सम्पर्कको लागि बोलाएको।
नेपालमा नीति बन्नु र निर्देशन जारी गर्नु सामान्य मानिन्छ, तर प्रभावकारी नियमनको अभावमा ती नीति र निर्देशनहरूको कार्यान्वयन भने विरलै मात्र हुने गरेको छ। त्यसैले मेडिकल शिक्षा जस्तो अझ संवेदनशील क्षेत्रलाई विश्वसनीय बनाउन मेडिकल कलेजहरूले अङ्गीकरण गर्दै आएको व्यापारिक प्रवृत्तिको अन्त्य गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।